तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी नयाँ नयाँ न्युज नेपालमा अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र पूरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियो सारेगमप लिटल च्याम्प्समा नेपाली बाबु प्रितम आचार्य, जसले सम्पूर्ण नेपालीको गौरव बढाएका छन्, शान बढाएका छन् र सारा नेपालीको शिर उच्चो राखेका छन्, हो प्रितम आचार्य बाबुमा समर्पित रहेको छ र उनकै बारेमा रहेको छ। यस्ता प्रतिभावान बाबुको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला ताकि सारेगमप लिटल च्याम्प्स उनले जित्न सफल हुन् र सारा नेपालीको मान राख्न सफल हुन्।
मायामा जाल भो हमलाई के बाल भो, मायामा जाल भो हमलाई के बाल भो, जाल झेल जाल झेल यहाँ भेटिन्छन् खाल खालको, यहाँ भेटिन्छन् खाल खालको। मायामा जाल भो हमलाई के बाल भो, यहाँ भेटिन्छन् खाल खालको।
दर्शकवृन्द, पछिल्लो समय देश बाहिरका विभिन्न रियालिटी शोमा भाग लिँदै नेपाली प्रतिभाले देशलाई नै चर्चामा ल्याएका छन्। नेपाली प्रतिभाको कुरा गर्दा बढी मात्रामा छिमेकी देश भारतमा हुने रियालिटी शोमा भाग लिएका हुन्छन्। उनीहरूले आफू मात्रै होइन, देशलाई नै चर्चामा ल्याएका छन्, चाहे त्यो गायन रियालिटी शो होस् अथवा डान्स रियालिटी शो।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
नेपालका इटहरी निवासी प्रितम आचार्य पछिल्लो समय निकै चर्चामा रहेका छन्। उनी चर्चित भारतीय रियालिटी शो सारेगमप लिटिल च्याम्प्स 2019 मा भाग लिँदै नेपालको नाम उच्च राख्न सफल भएका छन्। नेपालको इटहरीबाट कक्षा 7 मा पढ्ने प्रितम आचार्यले यति बेला तहल्का मचाइरहेका छन्। जी टिभीबाट प्रसारण हुँदै आएको उक्त कार्यक्रमको पछिल्लो एपिसोडमा प्रितम आचार्यले चार्ट बस्टर प्रस्तुति दिएका छन्। उनले हम किसी से कम नै फिल्ममा समावेश भएको किशोर कुमारको आवाजमा रहेको बचना ए हसिनो बोलको गीत मजाले गाएका थिए र दर्शकहरूसँगै जजहरूको मन जितेका थिए। उक्त गीतको जजहरूले मुक्त कण्ठ तारिफ गरेका थिए।
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
निकै मिठो स्वरका धनी हुन् प्रितम आचार्य। उनको गायकीमा धेरैजना लट्ठ भएका छन्।
उनको आवाज निकै नै सुमधुर छ। ठूलो भएपछि भविष्यमा एउटा उत्कृष्ट गायक बन्ने लक्षण उनमा रहेको छ। सारेगमपबाट टप 11 हुँदै मेनुका पौडेल बाहिरिएपछि प्रितम नै हुन् सारेगमपमा नेपालबाट सफलता चुम्ने पहिलो बाल गायक। इटहरीकै विश्व आदर्शमा कक्षा 6 मा अध्ययनरत प्रितम उमेरले भर्खरै 11 वर्षका भए।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। ऊ जितेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तरले बरेर गई। ऊ जितेर गई यहाँ हरेर गई, नतिजा आफैतिर परेर गई। आ
उनका धेरै गीत तथा कभर गीतहरू युट्युबमा प्रशस्त भेटिन्छन्। इटहरी 5 स्थायी घर भएका प्रितम संगीत र पढाइलाई सँगसँगै लगिरहेका छन्। अरूले छोरालाई डाक्टर, पाइलट, इन्जिनियर बनाउँछु भन्छन्, तर मेरो छोरा गायक नै बनोस्। प्रितमकी आमाको छोरा सफल गायक बनेको हेर्ने सपना रहेको छ। आधुनिक शास्त्रीय दुवै किसिमका संगीतहरूमा कलात्मक तरिकाबाट आवाज दिने शक्ति भएका प्रितमको सुमधुर आवाजले जो कसैलाई भावुक बनाइदिन्छ।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी।
केही समय अगाडिदेखि उनी गुरु भूपेन राईको छत्र छायामा संगीतको अभ्यास गरिरहेका छन्। दर्शकवृन्दहरू, हामीले केही समय अगाडि प्रितम आचार्य भाइको अन्तर्वार्ता लिएका थियौं। उनी काठमाडौँ आएको बेलामा उक्त अन्तर्वार्ता आउनुहोस्, पुरा हेरौँ र सबैले सेयर गरौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरौँ है। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएको सबै महानुभावहरूलाई म बालगायक प्रितम आचार्यको तर्फबाट मिठो नमस्कार।
प्रितम आचार्यलाई जुन हिसाबले मैले पहिला नै खोजेको थिएँ है, प्रसन्न रिमालले आयुष केसी भाइलाई मसँग अन्तर्वार्ता गराउन ल्याउँदाखेरि प्रितम भाइलाई पनि ल्याउनु पर्यो, कहाँ हुनुहुन्छ उहाँ भन्दा उहाँ चाहिँ बाहिर हुनुहुन्छ भन्ने बुझिएको थियो। सुरसाल आइडलमा जो जति पनि साथीहरू गाउनु भएको छ उहाँहरू चाहिँ गाउनमा मात्रै होइन बोल्नमा पनि पर्फेक्ट हुनुहुन्छ। तपाईँको बोली पनि त्यत्तिकै मिठास पाएँ मैले है। यो बोल्न चाहिँ अन्तर्वार्ता दिँदा दिँदै सिकेको अथवा प्रतियोगिताले नै सिकाएको
मलाई चाहिँ इन्टरभ्यूहरू दिँदाखेरि दिँदा दिँदै सिकेको, अनि त्यसपछि बाबाले पनि सिकाउनु भएको, सबैजनाले सिकाउनु भएको।
है? अहिले चाहिँ के छ, पढाइ चाहिँ कतिमा पुग्यो र चाहिँ अहिले यो छुट्टीमा चाहिँ पढाइको ग्याप हो के हो?
म चाहिँ अहिले क्लास 6 मा पढ्दैछु। यहाँ आउँदाखेरि चाहिँ मैले प्रिन्सिपल सरसँग पर्मिसन मागेर 4 दिनको लागि मलाई बिदा दिनु पर्यो भनेर सोधेर आएको।
ओके, इटहरीबाट यहाँ आउनु भएको छ।
हजुर।
ओके, अनि यहाँ आइसकेपछि के के भयो त ल भन्नुहोस् त, कसलाई भेट्नुभयो? चलेका गायकहरूलाई पनि भेट्ने मौका पाउनुभयो कि यसपालि पनि के?
यहाँ आएपछि चाहिँ मैले मेलना राई दिदीसँग भेटेँ, अनि त्यसपछि प्रेम दाईसँग पनि भेटेँ, अनि त्यसपछि आज राजेशपाल राई दासँग पनि, अङ्कलसँग पनि भेट्दैछु। मलाई निकै खुसी लागिरहेको छ।
के राज दाईलाई भेट्दै हुनुहुन्छ? राज दाईको कुनै गीत याद छ तपाईँलाई जुन चाहिँ अहिले चाहिँ राज दाईलाई भेट्ने खुसीमा गाउन मिलोस्?
मलाई राजेशपाल दाईको नाइन भन्ल टूको गीत तिमीसँग जिउने भन्ने छ।
ओके, त्यो गाइदिनुहोस् न त राज दाईलाई भेट्ने खुसीमा प्रितमको आवाजबाट खुसी व्यक्त गीतबाटै।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। Thank you.
ए प्रितमलाई कसैले गा भन्यो भने त गाउनुहुन्छ, तैपनि यी कुरा चाहिँ गर भन्दाखेरि नाइ भन्ने कुराहरू के के छन्? जस्तो भनौँ न अलिकति आफूलाई गर्न अप्ठ्यारो लाग्ने कुराहरू। पढ्नलाई त नाइ भन्नुहुन्न, राम्रै पढ्नुहुन्छ,
हजुर, पढ्नलाई पनि नाइ भन्दिनँ, अनि त्यसपछि गाउनलाई पनि नाइ भन्दिनँ, खेल्नलाई पनि नाइ भन्दिनँ, अनि त्यसपछि त्यस्तै
नाइ भन्नुहुन्न, खेल्नलाई पनि नाइ भन्नुहुन्न, नाच भन्यो भने नाइ भन्नुहुन्छ? भन्नुहुन्छ होला हो? मैले भन्दिनँ, नाइ चाहिँ भन्नुहुन्छ तपाईँले होइन?
भन्छु।
ओके प्रितम, अनि मान्छे तपाईँ होइन जति मिठो गाउनुहुन्छ त्यतिकै राम्रो अथवा चाहिँ क्युट ह्यान्डसम, अब बच्चालाई त क्युटै भनौँ होइन, पछिको ह्यान्डसम पनि हुनुहुन्छ। एक्टिङतिर अथवा चाहिँ सिङ्गिङतिर मात्रै सोख हो अथवा चाहिँ एक्टिङ गर्ने पनि सोख हो, के छ?
मलाई चाहिँ क्यारिकेचर आउँछ,
ए क्यारिकेचर पनि गर्नुहुन्छ?
भद्रगोल जिग्री।
ए जिग्री आउँछ, ल सुनाइदिनु थोरै।
अप्पो दर्पण राईजीको शब्द सङ्गीतमा नि यो मुटु दुख्छ किन होइन, अनि त्यसपछि मायामा जाल भएको नि होइन, मेरो भर्जनमा पनि आउँदैछ कि, प्लिज हेरिदिनु ल, बरु म तपाईँलाई ताप्लेजुङको छोर्पै खुवाउँछु क्या। Thank you.
के जिग्रीको क्यारिकेचर चाहिँ गर्नुहुन्छ तपाईँले, भद्रगोल धेरै हेरेर सिक्नुभयो होला है। मायामा जाल भयो दुईवटा गीत अहिले भन्नुभयो तपाईँले, एउटा मध्ये तपाईँलाई मनपर्ने गीत गाउनु पऱ्यो भने कुन गाउनुहुन्छ?
मायामा जाल भो हामीलाई के बाल भो, मायामा जाल भो हामीलाई के बाल भो, जाल झेल जाल झेल, यहाँ भेटिन्छन् खाल खालको, यहाँ भेटिन्छन् खाल खालको, मायामा जाल भो हामीलाई के बाल भो, यहाँ भेटिन्छन् खाल खालको।
ओके, तपाईँ सिङ्गिङमा चाहिँ कसको फ्यान हो सानैदेखि?
मलाई चाहिँ रामकृष्ण ढकालज्यूको मनपर्छ, नारायण गोपालज्यूको मनपर्छ, राजेश पालज्यूको मनपर्छ, राज सिग्देलज्यूको मनपर्छ, सबैजनाको मनपर्छ मलाई।
धेरैजसो जुन तपाईँले भाग लिएको प्रतियोगिताका जजहरू पनि को नाम लिनुभयो होइन, कतिको रमाइलो भयो? जस्तै रामकृष्ण ढकाल, राजजी उहाँहरूसँग भेट्दाखेरि चाहिँ कतिको रमाइलो लाग्यो, कतिको अनौठो लाग्यो तपाईँलाई?
मलाई चाहिँ निकै रमाइलो लाग्यो। उहाँहरूले ट्रेनिङ सिजनहरूमा पनि बोलाएर गीत सिकाउनुहुन्थ्यो, अनि त्यसपछि प्रितम यो गीत गाऊ भनेर भनिदिनुहुन्थ्यो, अनि त्यसपछि गोजीमा हालेर, हात गोजीमा हालेर गाउनुपर्छ है भनेर भन्नुहुन्थ्यो होइन, अनि त्यसपछि चाहिँ त्यसरी नै त्यस्तै भन्नुहुन्थ्यो।
मैले पनि हेरेँ सुरसाला आइडलको केही भागहरू हेरेको छु, अनि जुन हिसाबले तपाईँले रामकृष्ण ढकालको गीत पनि धेरै राम्रो गाउनुभयो, एम बरालको गीत निष्ठुरीले छाडेर गइहाली, यो गीत मैले हेरेको थिएँ, तपाईँको एकदमै उत्कृष्ट लागेको थियो। त्यो गीत अहिले मैले सुन्न चाहेँ अनि अडियन्सलाई सुनाउन चाहनुभयो भने?
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मरेर, एक्लो पारेर हो माया मरेर, निर्मोहीले हरिताल खुवाइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मरेर, एक्लो पारेर हो माया मारेर। के
कस्तो कस्तो गीत चाहिँ तपाईँलाई बेसी गाउन मनपर्छ? एउटा रमाइलो गीत हो कि अलिकति स्याड सङ हो कि लोक गीत हो कि कस्तो?
मलाई चाहिँ आधुनिक गीतहरू पनि आउँछ, अनि त्यसपछि क्लासिकल गीतहरू, अनि आमाको बारेमा, अनि त्यसपछि देशको बारेमा।
देशको बारेमा त्यस्तो खालको गीत नै मनपर्छ।
हजुर,
कुनै लोकगीत गाइदिन्न भने
लोक गीत चाहिँ मलाई त्यति मजाले आउँदैन।
लोकगीत त्यति मजाले आउँदैन है, लोकगीत चाहिँ अहिलेसम्म गाउनु नै भएको छैन।
हजुर
ओके, स्कुलतिर यताउति प्रतियोगिता अथवा चाहिँ कम्पिटिसन हुँदा पनि भाग धेरै लिनुभयो होला।
हजुर, मैले मेरो स्कुल विश्व आदर्शमा पनि अस्ति भर्खर पर्फर्म गरेर आएको थिएँ। त्यसमा चाहिँ हजार आँखा हेर्ने मेरी मायालुलाई गीत गाएर आएको थिएँ।
के त साथीहरू भेट हुँदाखेरि साथी सर्कलमा स्कुलकै साथीहरूले पनि तपाईँलाई कतिको गीत गा भनेर ल्याङ गर्छन् कि? अथवा कहिलेकाहीँ त आफूलाई मुड नहुन सक्छ गीत गाउने होइन, अन्त ओइ गाइँदैन सुनाइँदैन अलिकति रमाइलो गराइँदैन भन्ने साथीहरू पनि छन्।
छन्, धेरै साथीहरू छन्, गीत गाऊ गीत गाऊ भनेर ल्याङ गरे गरे गर्छन् होइन। अनि त्यसपछि कुन कुन बेला चाहिँ मुड भएको बेला चाहिँ गाइदिन्छु, अनि त्यसपछि मुड छैन भने पनि अलिकति गाउँछु ल भनेर अलिकति गाएर टारिदिन्छु त्यत्तिकै।
प्रितमले स्कुलमा पनिसमेन्ट पायो भने पनि त्यो पनिसमेन्टको सजाय चाहिँ गीत गाऊ तिमीलाई त्यो पनिसमेन्ट फच्चा भने जस्तो हुन्छ होला है टिचरहरूले।
हजुर, कुन कुन बेला त्यस्तै हुन्छ। अब कुन कुन बेला चाहिँ गीत गाएर गीत गाऊ अनि त्यसपछि म तिमीलाई छुट दिन्छु भन्नुहुन्छ, अनि त्यसपछि कुन कुन बेला चाहिँ भन्नु हुँदैन।
भन्नुहुन्न, जहिले गीत गाएर हुन्छ भनेर तपाईँले त सजाय नै पाउनुपर्छ भन्नुहुन्छ है।
हजुर हजुर,
ओके, तपाईँले गीत गाएर सुरुमा जीवनको फर्स्ट कमाइ गरेको याद छ?
मैले चाहिँ क्यास चाहिँ कति पाएको थाहा छैन मलाई। अनि त्यसपछि एल्बम दिनुभयो, तिन चारवटा गीत दिनुभयो, अनि त्यसपछि त्यस्तै।
त्यस्तै। अनि जुन हिसाबले तपाईँभित्र कला छ र चाहिँ अहिले सानै पनि हुनुहुन्छ, कति वर्ष हुनुभयो?
अब 10 परे 11 लाग्ने।
ओके, 10-11 वर्षको मान्छे आफ्नो कला अनुसार यसरी मिडियामा छाइरहँदाखेरि अनि आइरहँदाखेरि आफू कतिको चर्चामा छु जस्तो लाग्छ?
अहिले ठिकै पोजिसनमा छु जस्तो लाग्छ। अब अझै मिहिनेत गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
ओके, अघिको क्वेसन गर्न चाहन्छु म, तपाईँले क्यास प्राइज कति पाएको भन्ने थाहा भएन सुरसालामा, तैपनि तपाईँले क्यास प्राइज क्यास लिएर चाहिँ कहीँ कतै गीत गाउनु भएको छ होला नि, छैन?
गाएको छु।
धेरै ठाउँमा गाउनु भएको छ, याद छ सर्वप्रथम लिएको पैसा हो कि प्यारेन्ट्सहरूले लिइदिनुहुन्छ?
हजुर,
तपाईँलाई थाहा नै हुँदैन कि?
इटरीमा पर्फर्म गर्दाखेरि सबैजनालाई दिनुहुन्छ, यो चाहिँ तिम्रो एल्बमहरूको लागि भनेर दिनुहुन्छ, अनि त्यसपछि गोजीमा राखिदिनुहुन्छ, अनि त्यसपछि म चाहिँ प्यारेन्ट्सहरूलाई दिन्छु।
प्यारेन्ट्सलाई दिनुहुन्छ। प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ भनेपछि तपाईँलाई हर पल साथ दिइरहनु भएको छ, पढाइ पनि लानुपर्छ, सिङ्गिङ पनि लानुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ हो?
हजुर,
कसले बढी माया गर्नुहुन्छ अथवा भन चाहिँ तपाईँको गीत सुनेर घरमा चाहिँ को बढी मक्ख पर्छ?
सबैजनाले माया गर्नुहुन्छ मलाई, सबैजनाले सपोर्ट गर्नुहुन्छ। अलिक बढी भन्नुपर्दाखेरि चाहिँ बाबाले सपोर्ट गर्नु
बाबाले सपोर्ट गर्नुहुन्छ। बाबा पनि सिङ्गर हो?
गाउनुहुन्छ अलिअलि बाबा पनि,
गाउनुहुन्छ। तपाईँको अगाडि गाउनुहुन्छ कि बाथरुम बस्दा?
मेरो अगाडि पनि गाउनुहुन्छ, बाथरुममा पनि गाउनुहुन्छ।
बाथरुममा पनि गाउनुहुन्छ। ओके, ठिक छ। भनेपछि सानोमा याद छ कति वर्षदेखि गाउन थाले जस्तो लाग्छ?
म चाहिँ 3-4 वर्षदेखि चाहिँ गाउन थालेको।
3-4 वर्षदेखि गाउन थाले। अब तपाईँलाई लाइफमा चाहिँ नेपालकै कोही एउटा चाहिँ सिङ्गरलाई भेट्न मन छ भने त्यो सिङ्गर को होला? कसलाई भेट्न तपाईँलाई मन छ रहर?
नेपालकै सिङ्गर चाहिँ मलाई शिव परियार।
शिव परियारलाई भेट्न मन छ। ओके, शिव परियार दाजुसँग पनि भेट भइहाल्छ। अब तपाईँ एक सेक्टरमा हुनुहुन्छ, राजेशपाल राईलाई आज भेट्दै हुनुहुन्छ। शिव दाईको कुनै गीत गाउनुहुन्छ?
शिव परियार दाईको निकै गीत आउँछ, तर अहिले चाहिँ म कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि।
ल ठिक छ।
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो।
समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
ए, तपाईँलाई चाहिँ बाल गायकहरू होइन को को मनपर्छ? तपाईँ जस्तै गीत गाउने, मिठो गीत गाउने नाम चलेका गायकहरू, बाल गायकहरू को को मनपर्छ?
मलाई चाहिँ प्रेम परियार मनपर्छ। अनि त्यसपछि प्रेम परियारपछि
आयुष पनि मनपर्छ।
आयुष पनि मनपर्छ। अनि त्यसपछि
अलिकति गाउन अप्ठ्यारो लाग्ने चाहिँ गीत कस्तो हो तपाईँलाई,
गाउन अप्ठ्यारो लाग्ने चाहिँ त्यस्तै क्लासिकल गीतहरू, जस्तै अब उजितेर गई, कहाँ थियो तिमी रङ्गमञ्च पनि, अनि त्यसपछि राजपाल राईज्यूको गीत पनि त्यस्तै क्लासिकल गीत।
जसमा चाहिँ अगाडि आलाप भएको त्यो खालको गीत है?
हजुर
उजितेर गई गाउन सक्नुहुन्छ?
हजुर सक्छु।
ओके।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उजितेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काटे तरले बरेर गई। उजितेर गई यहाँ हरेर गई, नतिजा आफैतिर परेर गई। Thank you.
ए, गायकहरूले त यो खानेकुरामा पनि ध्यान दिनुपर्छ भनेर भन्छन् है, तपाईँलाई चाहिँ यो चिसो कुराहरू नखानु अथवा यो नखानु भनेर कतिको चाहिँ ड्याड ममले सजेस्ट गर्नुहुन्छ?
मम्मीहरूले पानीपुरी नखानु, चटपटेहरू नखानु भन्नुहुन्छ। अनि त्यसपछि त्यस्तै कच्चा कुचुक खानाहरू पनि नखानु भन्नुभएको।
नखानु भन्नुहुन्छ।
हजुर।
यस्तो हुन्छ नि, अब ठुलो भएपछि फिल्ममा पनि गीत गाउने मन छ होला होइन, फिल्ममा गीत गाइरहँदाखेरि चाहिँ कुन चाहिँ हिरोको लागि गीत गाउँ जस्तो लागेको छ तपाईँलाई? अहिलेको चलेका हिरोहरू हुन्छ नि, त्यो हिरोको चाहिँ त्यो हिरोले चाहिँ मेरो गीत लिपसिङ गरिदियोस् फिल्ममा भने जस्तो।
मलाई चाहिँ अनुभव रेग्मी, अनि त्यसपछि अनुभव रेग्मी, अनि त्यसपछि अनुभव रेग्मी।
ए, अनुभव रेग्मी। अनुभव रेग्मी अब त उहाँ पनि अब ठुलो भएपछि हिरो बन्नुहुन्छ, त्यो बेला तपाईँ पनि ठुलो भइसक्नुहुन्छ अनि त्यहाँबाट भोइस म्याच पनि हुन्छ, त्यो भएपछि यो सम्भव पनि छ होइन, मजाले सम्भव छ यो कुरा। तपाईँ एउटा हिरोइनको लागि अहिले एउटा गीत गाइदिनु पऱ्यो भने तपाईँको मनपर्ने हिरोइनको हो?
अब चाइल्डबाट चाहिँ मलाई थाहा छैन होइन। अनि त्यसपछि अब ठुलो भएर चाहिँ प्रियङ्का कार्की, अनि त्यसपछि वर्षा राउत।
ओके, प्रियङ्काजीलाई एउटा डेडिकेट गर्दै एउटा लभ सङ सुनाइदिनु पऱ्यो भने कुन सुनाउनुहुन्छ?
यो मुटु दुख्छ किन,
ओके,
यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, तिमी बिना आतिन्छु म, तिम्रै लागि पागल छु म। Baby I love you, oh my sweetheart, I can't live without you. Baby I love you, oh my sweetheart, I can't live without you.
Priyanka कार्कीले हेर्नुभयो भने उहाँ मखिने चाहिँ 100% सम्भावना छ, त्यस्तै मिठो गीत छ होइन। तपाईँलाई एक्टिभली चाहिँ अब यो पढाइको कुरा छ होइन, अहिले बालक हुनुहुन्छ, सानै हुनुहुन्छ, एक्टिभली चाहिँ कहिलेदेखि चाहिँ अझै मजाले गीत गाउँछु होला, कुन उमेरदेखि भन्ने जस्तो सोच छ?
मेरो भोइस चेन्ज भएपछि अब प्रेम परियार दाईको पनि चेन्ज भइसक्यो। 14-15 वर्षमा चाहिँ पर्फेक्ट हुन्छ जस्तो लागिरहेको छ।
अझै त्यसपछि चाहिँ मजाले गीत गाउँछु होइन?
हजुर।
पछिसम्मको लागि, त्यसपछि चाहिँ बिना रोकटोक गीत गाउँछु भन्ने छ।
हजुर।
ओके, ठिक छ, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ प्रितम, धेरै धेरै धन्यवाद। अन्तिममा अडियन्सहरूका लागि के भन्नुहुन्छ जसले तपाईँलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ?
र अहिले जति पनि नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र सबैजनालाई अहिले सपोर्ट गरिराख्नु भएको छ मलाई, र अझै सपोर्ट गरिदिनुहोस्। सपोर्ट गरिदिनु भयो भने म अझै माथिल्लो स्टेजसम्म जान्छु होला। र त्यसपछि म अमृत सरलाई, सुरसाला एकाडेमीलाई thank you भन्न चाहन्छु र मेरो स्कुल विश्व आदर्श स्कुललाई पनि thank you भन्न चाहन्छु। र जति पनि दर्शकहरू हुनुहुन्छ मलाई भोट गर्नुभएको सुरसाला आइडलमा, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। यति नै भन्न चाहन्छु।
अझै अत्याधिक भ्युवर्स हाम्रो विदेशमा हुनुहुन्छ है, अनि विदेशमा रहनुभएका साथीहरूले धेरै मन पराउने गीत सुन साइली, त्यो गीत चाहिँ विशेष त विदेशमा रहनुभएका अडियन्सका लागि प्रितमले गाइदिनु भयो भने उहाँहरू झनै खुसी हुनुहुन्छ होला। अन्तिममा यो गीत म डेडिकेट गर्न चाहन्छु जो विदेशबाट हामीलाई हेरिरहनु भएको छ उहाँलाई।
हस्। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।